यहाँ बायोमेट्रिकहरू सकियो, अब चाहिँ मेडिकल लाइन त खतम भइसकेछ रहेछ होइन। यहाँबाट चाहिँ एउटा आँखा बन्द गरेर चस्मा लगाएर पनि पाइन्छ नि है। ल ठिक छ।
5 वर्षसम्म चाहिँ अब रिन्यू गर्न मिल्छ। 5 वर्षभन्दा माथि गइसक्यो भने चाहिँ तपाईँको लाइसेन्स स्वतः रद्द हुने रहेछ होइन।
Hey, what is up guys, this is me Rider Kiran होइन। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि इटहरीमा छु। यो भनेको मेरो बाइक हो। बाइक कुदाउन म रेडी हुँदैछु, तर रेडी हुनुभन्दा अगाडि चाहिँ एउटा कुरा तपाईँलाई देखाइहाल्नु पऱ्यो कि। सो यो मेरो लाइसेन्स हो, राइट? यो मेरो बाइकको लाइसेन्स, यो नागरिकताको फोटोकपी। म कहाँ जाँदैछु भन्दा चाहिँ तपाईँलाई म इटहरीको यातायात कार्यालय आँपगाछीमा जाँदैछु। किन भन्दाखेरि चाहिँ यो मेरो लाइसेन्स जारी मिति भनेको 2066 5/8, अन्तिम मिति भनेको 2076 4/29। भन्नु खोजेको यो कति, यो त असोज हो। 4 भनेको वैशाख जेठ असार साउन भदौ असोज भनेको चाहिँ 2 महिना अगाडि नै मेरो लाइसेन्स एक्सपायर भइसकेको रहेछ क्या। सो यो कति बेला थाहा भयो भन्दाखेरि चाहिँ मैले अस्ति मेरो युट्युबकै पैसा निकाल्नको लागि चाहिँ गएर हुन्छ नि परिचय पत्र माग्यो, लाइसेन्स दिएको त त्यति बेला भाइले दाइ तपाईँको लाइसेन्स त के अरे एक्सपायर भइसकेछ त भनेर भन्नुभयो क्या। अनि यसो हेरेको त हो त लाइसेन्स त एक्सपायर भइसकेछ साउनमै, के भन्छ वैशाख जेठ असार साउनमै होइन। सो लाइसेन्स रिन्यू गर्न जानु पऱ्यो आज। रिन्यू गर्नको लागि म गइसकेको हो होइन, म त्यहाँ पुगिसकेँ। त्यहाँ पुगेँ, त्यहाँ पुगिसकिसके पछाडि मैले 2500 पैसा पनि दिएँ। के 2500 पैसा दिएँ भन्दाखेरि चाहिँ म मेरो लाइसेन्स यो दुईवटाको लाइसेन्स, एउटा भनेको मोटरसाइकल स्कुटर मोपेड ए क भनेर ख कार जिप डेलिभरी भ्यान पनि मलाई कुदाउनु आउँछ क्या। भनेपछि मसँग ए र बीको चाहिँ मसँग यो मेरो लाइसेन्स हो ए र बीको चाहिँ। अनि भने ए को रिन्यू 1000, बीको रिन्यू 1000, 2500 चाहिँ अब भाइहरूले काम गरिदिएको होइन। अब आफू पर्खिरहनु भ्याइँदैन अफिसमा। तर के चाहियो भने यसको लागि चाहिने भनेको चाहिँ नागरिकताको फोटोकपी रहेछ। ए नागरिकताको फोटोकपी खोज्दा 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 मधुरो नागरिकताको फोटोकपी चाहिँ भेटिराखेँ एउटा कलरमै छ भने चाहिँ, तर मेरो नागरिकता पनि हराइरहेछ। सो अब प्रतिलिपि पनि निकाल्नुपर्ने। अनि अब चाहिँ म गएर अब के गर्नु पऱ्यो भने म गएर बायोमेट्रिक गर्नु पऱ्यो अरे होइन। अब कुरा के हुन्छ भने म बायोमेट्रिक गर्नु पऱ्यो अरे, मेडिकल गर्नु पऱ्यो अरे। अनि बायोमेट्रिक र मेडिकल त्यो 2500 भित्रमै, अब 2000 त उता ट्याक्स गइहाल्यो होला कर होइन त्यो रिन्यूको लागि। अनि त्यहीँभित्र चाहिँ अब 500 मैले भाइलाई दिएको छु, त 500 भित्र चाहिँ मेरो मेडिकल बायोमेट्रिक के के हुन्छ। अब बायोमेट्रिक भनेको चाहिँ उनीहरूले मेरो फोटो लिन्छ क्या, टक्क फोटो खिचेर उनीहरूको त्यो वेबसाइटमा राख्छ। अनि के हुँदो रहेछ भन्दा यो रिन्यू चाहिँ आज नै हुँदो रहेछ। अनि स्मार्ट लाइसेन्स चाहिँ मेरो तपाईँलाई लगभग 6 महिनापछि आउँछ अरे है। ठिकै छ। अब तपाईँलाई यो दसैँ र तिहारको बिचमा म लङ राइडमा गर्न जाँदै थिएँ, त्यसैले गर्दा पनि हुन्छ नि मैले अस्तिबाट चाहिँ थाहा हुनु चाहिँ यो मेरो त्यही एक हप्ता अगाडि थाहा भएको एक्सपायर भयो भनेर। तर आज चाहिँ चाँजो पाँचो मिलाएर अलिकति अफिस पनि खाली भएको म अवस्थामा म निस्कँदैछु यातायात। अब जाने बित्तिकै के गर्ने भन्दाखेरि फोटो पनि दिनु नपर्ने रहेछ क्या रिन्यू गर्नको लागि। कि बायोमेट्रिक भनिसके पछाडि त आफू उनीहरूले नै मेरो फोटो खिचेर राख्छ, मेरो फिङ्गरप्रिन्ट राख्छ होइन। अनि बायोमेट्रिक भनेको के हो भनेर तपाईँले सोध्नुहुन्छ भने अब कतिपयले तपाईँले अहिले अस्ट्रेलिया जाने, अस्ट्रेलिया पठाउनु भएको छ भनेर तपाईँले सुनि पनि सक्नुभएको होला, बायोमेट्रिक गर्नुपर्छ भिजा लज गरिसके पछाडि भनेर। यस बायोमेट्रिक भनेको तपाईँको त्यही हो, उनीहरूले कम्प्युटरको उनीहरूको डाटा सिस्टममा चाहिँ तपाईँको फोटो खिचेर राख्छ उनीहरू आफैले, अनि तपाईँको फिङ्गरप्रिन्टहरू सिग्नेचरहरू अनलाइन राख्छ क्या। सो यो भन्नु खोजेको तपाईँलाई यो जुन हामीले निकाल्छौँ अब आउने स्मार्ट लाइसेन्स भनेको हाम्रो एभ्रिथिङ रेकर्ड चाहिँ हाम्रो डाटाबेस सिस्टममा हुन्छ। अब पहिले चाहिँ अब डाटाबेसमा हालेको थियो थिएन हामीलाई थाहा छैन होइन, त्यही लेखेर कहीँ उता किताबतिर कपीतिर लेखेर हामीलाई रेकर्ड होला हाम्रो, जाँदाखेरि हामीले ढड्डामा हेर्नुपर्छ होला हाम्रो रेकर्ड केही गर्नु पऱ्यो भने। तर अब उपरान्त चाहिँ हाम्रो डाटाबेस सिस्टममा टक्क कम्प्युटरमा हुन्छ। त्यसले गर्दाखेरि फोटो खिचिरहनु पर्ने र फोटो धुलाएर दिनुपर्ने झन्झट चाहिँ रहन्न, सबै कुरो त्यहीँ आउँछ, स्मार्ट लाइसेन्समै फोटो क्लिप भएर आउँछ। अब स्मार्ट लाइसेन्स कहिले आउने हो? नेपालमै स्मार्ट लाइसेन्स छाप्न सुरु गरियो भनेर त कुनै पत्र पत्रिकाले हुन्छ नि लेखा छापेको थियो जस्तो लाग्छ मलाई। अब स्मार्ट लाइसेन्स पनि धेरै टिकाउ चाहिँ हुँदैन अरे जहाँसम्म बुझ्दाखेरि। सो।
यहाँ हाम्रो के लेखापढी सेन्टरमा होइन, चिनेकै भाइ हुनुहुँदो रहेछ। चट्टसँगले अब let's go. अनि सबै यो फर्म बुझाउनको लागि होला। हजुर, मेरो म पनि जानुपर्छ। ल, म नि जानु पर्दो रहेछ। बहिनी, यो के को लाइन हो? हाँ, लाइसेन्सको? त्यो नयाँ लाइसेन्स दिनको लागि? अब म चाहिँ भित्र जाँदैछु होइन। अब केही थाहा हुँदैन, हामी अब नआइरहने मान्छेहरूलाई थाहा भएर पनि साथ दिँदैन। हेल्प डेस्क यो चाहिँ यातायात कार्यालय। यहाँ लाइनमा बस्नुपर्छ। ल, यहाँ लाइनमा बसेर फोटो खिच्नको लागि यहाँ लाइनमा बसेर चाहिँ फोटो खिच्नु पर्ने रहेछ। हजुरहरू पनि रिन्यूको लागि? ए ल, ठिक छ। फोटो खिचेर 9 नम्बर कोठामा मेडिकल टेस्टको लागि जानु होला, तर प्रतियोगीलाई सिधै 5 नम्बर कोठामा जानु होला। सो गाइस, अब चाहिँ हामीले यहाँ चाहिँ अहिले लाइन छ, यत्रो लाइन छ, धेरै ठुलो लाइन पनि छैन, सानो लाइन छ। यहाँ चाहिँ हामीले फोटो खिच्ने हो होइन। ए अनि फोटो खिचिसकिसके पछाडि चाहिँ हामीले मेडिकलको लागि 9 नम्बर कोठा भनेर लेखिरहेको छ। मेडिकलको लागि अर्को कोठामा जान्छौँ। यहाँ फोटो खिच्नको लागि। सो गाइस, यहाँभित्र चाहिँ फोटो खिच्ने अनि चाहिँ फिङ्गर प्रिन्टहरू, सिग्नेचरहरू गर्ने काम भइरहेको रहेछ, हुँदैछ होइन, जसलाई चाहिँ हामीले बायोमेट्रिक भनेर भन्छौँ होइन। कतिजना त थाहा हुँदैन बायोमेट्रिक भनेको के हो भनेर भन्छन्। निस्किँदैछ।
एकजनालाई कति टाइम लाग्यो?
त्यहाँ चाहिँ फोटो खिच्दैछ। यहाँ बायोमेट्रिकहरू सकियो, अब चाहिँ मेडिकल लाइन त खतम भइसकेको छ। यहाँको मेडिकल चाहिँ यहाँ बाहिर रहेछ होइन। मेडिकलमा probably they will gonna test for the eye.
कतिको फ्लाइट छ? सालीको चाहिँ मैले 12:30 को गरिदिएको थिएँ कि चौबिस सर। उनीहरूको विराटनगर आउने सालीलाई त म पिकअप गर्न
लाइन रहेछ होइन। यहाँबाट चाहिँ एउटा आँखा बन्द गरेर चस्मा लगाएर पनि पाइन्छ नि है। ल ठिक छ। सो त्यहाँ त्यो कोठामा बायोमेट्रिक गरिसकिसके पछाडि मेडिकल गर्ने ठाउँ चाहिँ यहाँ पछाडि छ। मेडिकलमा चाहिँ बेसिकली हुन्छ नि हाम्रो सिटिजनसिप दिनु पऱ्यो, अनि उहाँहरूले आँखा चेक गर्नुहुन्छ कि। त्यो तपाईँले आँखा जचाउनु जाँदाखेरि जसरी तपाईँलाई हुन्छ नि त्यो ग्लास दिने बेलामा जुन चेक गर्छ त्यस्तै खालको हुन्छ। अनि तपाईँ चस्मा लाउँदै हुनुहुन्छ भने पनि कुनै समस्या छैन होइन। तपाईँले एउटा आँखा बन्द गरेर अर्को आँखाले भन्नुपर्छ। So that's fine. So यति मध्येमा चस्मा लाउने चाहिँ मै मात्र परेछु। सो अब मेडिकल गरिसकेपछि let's see होइन के हुन्छ। त्यसपछि यहाँ प्रमाणीकरण गर्नुपर्ने रहेछ। प्रमाणीकरण चट्टसँग लिएर झ्यालमा झ्याल नम्बर 5। सो यो निरोगिता प्रमाणित रसिद भनेर आउँदो रहेछ होइन। यो चाहिँ मेडिकलको भयो क्या। अनि अब चाहिँ लगभग कामहरू सकियो जस्तो लागिरहेछ मलाई। सो बाहिर गएर एकपटक त भाइलाई भेट्छु। अब सबै कामहरू सकियो अनि म बाइकको खोजीमा निस्कँदैछु क्या। सो बाइक चाहिँ कुनामा रहेछ, मुन्टी राखेको रहेछ यहीँ। अब म बाइक निकाल्छु है। सो बाइक निकालौँ, कहीँ जाउँ, मजाले खाजा खाएर अफिस निस्किनु पर्ला क्या, एकदमै थाकियो होइन।
सो गाइज, यति गरिसकिसके पछाडि चाहिँ तपाईँले तपाईँको पुरानो लाइसेन्स चाहिँ उहाँहरूले राख्नुहुन्न, तपाईँको पुरानो लाइसेन्स तपाईँसँगै हुन्छ। अनि तपाईँको त्यो जुन मेडिकलको निरोगिता प्रमाणपत्र पनि तपाईँसँगै हुन्छ, प्लस तपाईँले जुन ट्याक्स तिरेको हुनुहुन्छ त्यो पनि तपाईँसँगै हुन्छ। म सुरुमा तपाईँलाई सर फेरि एकपटक भनिदिन्छु सुरुबाटको प्रोसेसहरू। फर्स्ट भनेको त तपाईँ जानु पऱ्यो, त्यहाँ गइसकेपछि एउटा फर्म भर्नु पऱ्यो। फर्म भरिसके पछाडि तपाईँको साइडमा तपाईँले अर्को पनि फर्म भर्नुपर्छ ट्याक्सको लागि। ट्याक्सको पैसा कति लाग्छ त भन्ने कुरा आउँछ होइन। अघि पनि मैले भनेलाई 2000। सो 2000 चाहिँ कसरी लाग्यो भन्दाखेरि मेरो ए र बीको लाइसेन्स हो होइन। ए र बीको लागि चाहिँ समग्रमा 2000। यदि तपाईँको ए मात्र छ भने चाहिँ 1500 रुपिस, अनि तपाईँको बी मात्र छ भने चाहिँ 200 रुपिस। तर ए र बी गर्दाखेरि जुन म्याक्सिमम हुन्छ त्यही लगाइदिन्छ। भनेपछि म्याक्सिमम भनेको त बीको म्याक्सिमम छ जस्तै 2000 भनेपछि 2000भित्रै तपाईँको ए र बीको लाइसेन्स रिन्यू हुन्छ। लाइसेन्स, फर्म अनि नागरिकताको फोटोकपी लिएर चाहिँ तपाईँले बायोमेट्रिक गर्नु जानु पऱ्यो। त्यस पछाडि we go for medical. Medical भनेको चाहिँ के गर्छ भन्दा तपाईँको एउटा भनेको त आँखा चेक गर्छ अनि तपाईँको कलर ब्लाइन्डनेस होइन, तपाईँले यो कुन कलर हो, यो कुन कलर हो भनेर त्यहाँ छ सातवटा कलरहरू हुन्छ। त्यो कलर एक दुईवटा कलरहरू तपाईँलाई यो कुन कलर त्यो कुन कलर भनेर सोध्छ, त्यो तपाईँले भन्नुपर्छ एउटा सर्टेन डिस्टेन्समा बसेर। त्यस पछाडि त तपाईँलाई सकिहाल्यो। अनि लाइसेन्स चाहिँ दिँदैन, त्यही हो। अब लाइसेन्स आउनको लागि चाहिँ एराउन्ड 4देखि लिएर 6 मन्थ लाग्न सक्छ होइन। We will inform you, अथवा तपाईँले यहाँ सोधिरहनुपर्छ, आइरहनुपर्छ, चेक गरिरहनुपर्छ भनेर भन्नुहुन्छ। That's it guys, that's it, simple. So license चाहिँ तपाईँलाई हुन्छ नि तपाईँको एक्सपायर भएको विदिन 3 मन्थ्सभित्रमा गर्नुभयो भने तपाईँलाई कुनै फाइन लाग्दैन। तर लाइसेन्स एक्सपायर भइसके पछाडि आफ्टर 3 मन्थ्स पछाडि तपाईँ जानुभयो भने तपाईँलाई त्यही अनुसारले चाहिँ हुन्छ नि अब के छ सिस्टम प्रत्येक हुन्छ नि तपाईँको स्टेटमा, त्यही अनुसारले चाहिँ तपाईँलाई चार्ज लगाइदिन्छ होइन। तपाईँलाई 100, 200, 300, 400, 500। अब तपाईँले धेरै वर्षसम्म ग्याप गर्नुभयो भने 5 वर्षसम्म चाहिँ अब रिन्यू गर्न मिल्छ। 5 वर्षभन्दा माथि गइसक्यो भने चाहिँ तपाईँको लाइसेन्स स्वतः रद्द हुने रहेछ होइन, अहिलेको नयाँ नियमअनुसार। त्यसको बारेमा पनि तपाईँले ध्यान दिनु होला। सो एनिवे गाइज, होपफुली यो भिडियो भनेको चाहिँ तपाईँहरूकै इन्फर्मेसनको लागि होस् भनेर चाहिँ मैले सानो क्लिप्सहरू हुन्छ नि टाक्रा टुक्रा बनाएर जोडेर हालिदिएको। If you like it, subscribe, share it and always keep it real. Thank you very much guys.